नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईँहरूको साथमा म छु पारस थापा छेत्री। काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोक इन्द्रथानबाट तयार पारेका छौँ र आज हामीले यो भिडियो इन्द्रथानमा मेला लागेको र सोही मेलामा जति पनि जनप्रतिनिधिहरू अनि स्थानीय व्यक्तित्वहरू र भक्तजनहरू आउनुभएको छ उहाँहरूसँगको कुराकानी राख्नेछौँ। र आज विशेष गरी हामीले नेका चन्द्रगिरी नगर कमिटीका संयोजक श्री राजु श्रेष्ठ अनि यसै गरी प्रदेश नम्बर 3 प्रदेश सभासद बेलीमाया घले अनि यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा निर्माणाधीन भ्यू टावर उपभोक्ता समितिका अध्यक्ष श्री कविराज खड्काज्यूसँग हामीले कुराकानी गर्नेछौँ र उहाँहरूको साथसाथमा अन्य व्यक्तित्वज्यूहरूको पनि कुराकानी गर्नेछौँ। हजुर दिदी नमस्कार।
नमस्कार, म बेलीमाया घले, प्रदेश नम्बर 3 प्रदेश सभा सदस्य। मेरो बसाइ पनि चन्द्रगिरी वडा नम्बर 5 हो।
हजुर, बेलीमाया घले प्रदेश नम्बर 3 को चाहिँ तपाईँ प्रतिनिधि सभाको चाहिँ समानुपातिकबाट चाहिँ एउटा महिला सदस्य, महिला प्रतिनिधि हुनुहुन्छ। हजुर चाहिँ एउटा आफ्नो यो क्षेत्रको लागि, आफ्नो स्थानीय सरकारको लागि र तपाईँ केन्द्रमा भएको हिसाबले तपाईँको भूमिका के रहनेछ?
अब हामीले चाहिँ नि विशेष गरी प्रदेश नम्बर 3 ले प्रदेश सरकारले चाहिँ नि ऐतिहासिक, धार्मिक अथवा सांस्कृतिक तीर्थस्थलहरूको सम्वर्धन र प्रवर्धन गर्नको लागि हामीले विशेष गरी मैले आफ्नो तर्फबाट भूमिका खेलिरहेका छौँ। यो भूमिका खेल्ने क्रममा चाहिँ नि हाम्रो 3 नम्बर प्रदेशमा ऐतिहासिक थुप्रै गढीहरू, थुप्रै समाधि स्थलहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले मकवानपुर गढीको त्यो एक भग्नावशेष भइरहेको त्यसलाई चाहिँ नि विस्तृत विकास गर्ने, त्यस पछाडि हाम्रो यो इन्द्रदह, त्यस पछाडि हाम्रो कालु पाण्डेको समाधि स्थल र यहाँ पनि एउटा सानै भए पनि गढी भएको कारणले त्यसलाई धार्मिक पर्यटकीय हिसाबले विकास गर्ने भनेर आफ्नो हिसाबले, नीतिगत हिसाबले र बजेटिङ हिसाबले पनि आफ्नो कुराहरू राख्ने कामहरू गरिरहेका छौँ।
हजुर चाहिँ एउटा केन्द्रमा भएको व्यक्तित्व हुनुहुन्छ, एउटा महिला प्रतिनिधि पनि हुनुहुन्छ र हजुरले चाहिँ आफ्नो ठाउँको लागि भन्दा हजुरको त पुरा देशको नै जिम्मा रहेको छ, जिम्मा त छँदैछ, तैपनि एउटा केन्द्रमा चाहिँ तपाईँको हाम्रो मिडिया मार्फत तपाईँको अरू प्रतिनिधिहरूलाई र अरू जो सदस्यहरू हुनुहुन्छ नि, जो सांसदज्यूहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ तपाईँको के सन्देश रहनेछ अरू व्यक्तिहरूलाई चाहिँ, जो समाजसेवी व्यक्ति हुनुहुन्छ, जो प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई चाहिँ?
म चाहिँ सबै समाजसेवी जनप्रतिनिधि साथीहरूलाई के भन्न चाहन्छु भने धार्मिक सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले महत्त्वपूर्ण तीर्थस्थलहरूको हामीले संरक्षण गर्नुपर्छ। हाम्रो नेपालको मौलिकता भनेकै यही हो। नेपाललाई चिनाउने तीनवटा माध्यममध्ये सबैभन्दा अग्लो शिखर सगरमाथाको देश, त्यस पछाडि धार्मिक, सांस्कृतिक र भौगोलिक हिसाब हो भने अर्को चाहिँ खेलकुदले चिनाइरहेको छ। त्यो भएको कारणले गर्दा यो तीनवटा पाटोलाई चाहिँ हामीले समग्र रूपमा विकास गर्न सकेको खण्डमा विश्व पर्यटक आउने एउटा गन्तव्य स्थल मध्येको हाम्रो अहिले 10 नम्बरिङको हिसाबले 10 नम्बर नेपाल परेको छ भने हामी त्यो 10बाट नि 1, 2, 3 मा पार्न सक्छौँ। यसको लागि हामी सबै तहको, तिनै तहको सरकार, तिनै अनि सबै सामाजिक सञ्जालहरूले चाहिँ यस विषयमा विशेष चासो दिनुपर्छ, विशेष ख्याल राखेर काम गर्नुपर्छ भन्ने मेरो सन्देश छ। धन्यवाद।
आज इन्द्रजात्रा परेको छ र इन्द्रजात्रामा चाहिँ यहाँ धेरै भक्तजनहरू आउनुभएको छ। तपाईँको क्षेत्र नम्बर 3 को चाहिँ एउटा प्रदेश सरकारमा पनि आउनुभएको भएर, तपाईँ एउटा केन्द्र सरकार भएको भएर यहाँ आजको मेलाको लागि बुढाबुढी अनि वृद्धहरू हुनुहुन्छ, त्यसै गरी बालबच्चा हुन्छ, उहाँहरूको चाहिँ सुरक्षा र उहाँको स्वास्थ्यको लागि तपाईँहरूले के चाहिँ पहल गर्नुभएको छ आजको लागि चाहिँ?
हामीले चाहिँ आजको लागि चाहिँ विशेष गरी अब अहिले के भन्छ सिंहदरबारको अधिकार गाउँ गाउँमा भने जस्तै अहिले सम्पूर्ण के अधिकारको हिसाबमा स्थानीय तहको संरक्षण सुविधा स्वास्थ्यको हिसाबमा चाहिँ स्थानीय तहले पहल गरेर चाहिँ हामीले नगरपालिकालाई पनि हाम्रो अहिले उपप्रमुख मार्फत चाहिँ नि यहाँ चाहिँ अब विशेष खालको सामान्य स्वास्थ्य शिविर होइन, त्यस्तै सामान्य खालको केही भयो भने त्यो अब सुरक्षाको हिसाबले सुरक्षा निकायहरूलाई कोअर्डिनेसन गर्नुहोस् भन्ने कुराहरू चाहिँ हामीले सल्लाह सुझावहरू दिइरहेछौँ।
हाम्रो मिडियामा हजुरले टाइम दिनुभयो र आफ्नो क्षेत्रको बारेमा, आफ्नो चाहिँ एउटा राजनीतिको भएको हिसाबले एउटा समाज राजनीतिक समाजसेवी हो, तपाईँहरूलाई चाहिँ जनताले चुनेर पठाउनु भएको छ। अवश्य पनि जनताको आवाज सुनिदिनु होला र हजुरको कुरा आवाज चाहिँ समय ठाउँमा पुर्याइदिनु होला भन्ने आग्रह पनि हो र हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई, हजुरको मिडियालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने मेरो आवाज समग्र जनतामाझ पुर्याउने तपाईँले अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद। हजुर दाइ नमस्कार।
नमस्ते।
हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
एकपटक हाम्रो च्यानल हेरेर बस्नुभएको दर्शकहरूलाई आफ्नो परिचयसहित हजुरको भूमिका पनि भनिदिनुहोस् न।
म चाहिँ नेकपा चन्द्रगिरीको नगर कमिटीको संयोजक हो। अहिले त्यसमा त्यो पोस्टमा काम गरिरहेको छु। आज चाहिँ यो इन्द्रस्थानको मेला लाग्ने भएको सन्दर्भमा यहाँ सबैतिरका साथीहरूलाई इन्द्रस्थान जाउँ भन्ने अभियानका साथ हामी पनि आइपुगेका छौँ र त्यो अभियानलाई हामीले सपोर्ट गरिरहेका छौँ। यो इन्द्रस्थान दहचोक चाहिँ नेपाल सरकारले घोषणा गरेको सयौँ गन्तव्यमध्येको एउटा महत्त्वपूर्ण गन्तव्य हो। यो क्षेत्रमा पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना पुगेको क्षेत्र हो र हाम्रो महत्त्वपूर्ण प्रयास, हाम्रो सम्पूर्ण पार्टी पङ्क्तिको प्रयास भनेको यसलाई कसरी नेपालको उत्कृष्ट गन्तव्यमध्येमा एउटा पुर्याउन सकिन्छ भन्ने नै छ। त्यस कारण हामी लाग्छौँ र यसलाई गर्छौँ। र हाम्रो युवा अध्यक्ष राजेन्द्र केसी हुनुहुन्छ, उहाँको टिम यो काम गर्नलाई अत्यन्तै सक्रिय साथ लागिरहेको छ, त्यो सबैले देखेको कुरा छ। र हामी पनि उहाँको साथमा यो दहचोक इन्द्रस्थानलाई चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउनको निम्ति लागि पर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
अवश्य पनि हजुरले भने जस्तै गरेर र अघि हामीले यसभन्दा अगाडि बेलेमा घलेज्यूसँग र राजेन्द्र केसीज्यूसँग पनि हामीले अन्तर्वार्ता लिइसकेका छौँ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग लिएका छौँ। उहाँको भनाइ पनि के छ भने चन्द्रगिरी नगरपालिकाको जति पनि वडा छ ती वडामा आफ्नो के अरे स्थानहरू छन्, जुन ठाउँ छ एउटा धार्मिक स्थलहरू छन्, त्यसलाई चाहिँ अझ अगाडि लानुपर्छ र विशेष गरी हाम्रो वडा नम्बर 1 मा चाहिँ आज विशेष मेला पनि परेको छ। यो मेलाको लागि चाहिँ हजुरको पार्टीको तर्फबाट एउटा जनप्रतिनिधि हजुरको एउटा भएको हिसाबले चाहिँ के पहल छ हजुरको चाहिँ?
हामीले यो कार्यक्रमलाई सफलता पुर्याउनुको निम्ति केही योजनासहित लागिरहेछौँ। जस्तो अब यो यहीँ तपाईँले देख्नु भएको छ भ्यू टावर बनिरहेछ, यसलाई पनि एउटा समयमै चाहिँ एउटा सक्नको निम्ति अहिले भर्खर पनि हामी वडा अध्यक्षसँग छलफल गरिरहेछौँ। र अरू यसको विकास निर्माण जस्तो बाटो पनि त्यति राम्रो छैन, अहिले भर्खर बाटोको विषयमा पनि छलफल गऱ्यौँ र यो यसै एक हिसाबले हामी छलफल गरेर अगाडि बढिरहेछौँ र हामी यो कुरालाई चाहिँ सकेसम्म चाँडो चाहिँ निक्रोलमा पुर्याउनुको निम्ति लागि परेका छौँ। विशेष त अहिले मैले देखेको, मैले अघि नै पर्यटनको कुरा गरेँ, यो एरियाको सम्भावना पर्यटनमै छ र भनेर अस्ति हामीले एउटा कार्यक्रम, हाइकिङको कार्यक्रम पनि पुरानो नैकाबाट सुरु गरेर विशेष त दचोकलाई, झाँगाझिटी एरियालाई मध्यनजर गरेर हामी मसिनेसम्म पुगेका थियौँ। त्यस कारण यहाँको एरियालाई पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण बनाउनुको निम्ति र काठमाडौँमा विशेष गरेर काठमाडौँ चाहिँ जिल्लाभरि प्रचार प्रसार गर्ने निम्ति हामी कटिबद्ध छौँ, त्यसको पक्षमा लाग्छ।
अवश्य पनि हजुरले भने जस्तै र अन्य व्यक्तित्वहरूले भने जस्तै गरेर आफ्नो देशलाई बनाउनुपर्छ र त्यसरी भौतिक संरचनाहरूको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हजुरको तर्फबाट अनि त्यसै गरेर हाम्रो नेपाल सरकारको तर्फबाट हाम्रो देश अझै पनि समृद्धमा जाओस् र अझै राम्रो बनोस् र हजुरले साथ दिन्छ, हजुरले जनताको साथ मिलोस् र हजुरको पक्ष हामी सबै चाहिँ मिडियाकर्मीहरूले पनि एउटा सही सूचना दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो तपाईँको मिडियाबाट दुई शब्द बोलिदिनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट।
हस्, धन्यवाद। चाहिँ अध्यक्ष हुनुहुन्छ, हजुर आफ्नो पुरा परिचयसहित र आफ्नो कामको बारेमा चाहिँ छोटो जानकारी दिनुहोस् न।
म चन्द्रागिरी 1 वडा निवासी कविराज खड्का, अहिले भ्यू टावर निर्माण उपभोक्ता समितिको अध्यक्ष। यो भ्यू टावर निर्माण उपभोक्ता कमिटी चाहिँ हाम्रो वडा कार्यालयले विनियोजित गरेको 30 लाख रुपियाँबाट चाहिँ नि सुरु भएको। अनि यो हामी 74-75 आर्थिक वर्ष 74-75 मा उपभोक्ता कमिटी गठन भयो। अनि त्यसपछि हामीले त्यो 30 लाखले काम सञ्चालन गऱ्यौँ। त्यसपछि त्यो 30 लाखले काम गर्दा गर्दै फेरि अरू अरू शीर्षकबाट पनि 7 लाख रुपियाँ हाम्रो वडा अध्यक्ष मार्फत, राजेन्द्र केसी वडा अध्यक्ष मार्फत त्यो चाहिँ तानतुन गरेर यता यसैमा चाहिँ समायोजन गरियो र 37 लाख भयो। त्यो 37 लाखबाट हामीले चाहिँ नि जगको काम सक्यौँ। त्यसपछि अर्को फेरि यो 75-76 मा 50 लाख वडाबाटै विनियोजित भयो। अनि 50 लाखबाट हामीले फेरि ढलान सुरु गऱ्यौँ। अनि 75-76मै फेरि मान्य हाम्रो स्थानीय पूर्वाधार साझेदारी विकास साझेदारी कार्यक्रम अन्तर्गत सांसद कृष्ण गोपाल श्रेष्ठज्यूबाट उपलब्ध गराउनु भयो 50 लाख र 1 करोड 37 लाखको काम सुरु भएको। अनि 1 करोड 37 लाख हामीले पहिला 37 लाखको पहिल्यै फर्चुट गरिसकेका थियौँ। त्यसपछि अहिले 50-50 1 करोडको काम भइरहेछ। यसमा चाहिँ हामीले 5 तला ढलान समापन गरेर अब फिनिसिङको कार्य सुरु भएको छ। फिनिसिङको कार्य चाहिँ हामीले लगभग लगभग भित्र ग्रेनाइट लगाउनेदेखि लिएर प्लास्टर गरेर बाहिर चाहिँ टाइल टाँस्ने काम सकेका छौँ। अब त्यसै अन्तर्गत अब थोरै हामीलाई अलिकति रकम नपुग्छ, त्यो पनि
हजुर, एउटा सोध्नु मलाई, हजुरको यो चाहिँ जुन भ्यू टावर बन्दै हुन्छ नि, यो भ्यू टावरको बनाउने तपाईँको टार्गेट कहिलेसम्म हो र यसको लागत चाहिँ कति जति होला, के त स्पष्ट पारिदिनुहोस् न।
लगभग लगभग 1 करोड 90 लाख जति हामीले यो लागत लाग्ला जस्तो चाहिँ नि अनुमान गरेका छौँ। हाम्रो इन्जिनियर हाम्रो रमेश थापाजी हुनुहुन्छ, हाम्रो यहाँको हामीले राखेको हाम्रो उपभोक्ता कमिटीभित्रकै सदस्य, हामीले उहाँ प्राविधिक पनि हुनुहुन्छ, उहाँको चाहिँ नि इस्टिमेट अनुसार चाहिँ 1 करोड 90 लाखको कुरा गर्नुभएको छ। र हाम्रो चन्द्रागिरी नगरपालिकाको इन्जिनियरहरू पनि हाम्रो पहिला विकास खतिवडाले गर्नुभएको थियो, त्यसपछि अहिले चाहिँ उहाँको अब यो वडामा त चेन्ज भइरहन्छ, त्यसपछि अहिले हाम्रो राजेन्द्र राईजीले गर्नुभएको छ यो मूल्याङ्कन नक्सा। अनि त्यो भएर हाम्रो लगभग 1 करोड 90 लाख लागत लाग्ने जस्तो अनुमान गरेका छौँ। यो तर त्यो निश्चित चाहिँ छैन, 1 करोड 90 हाम्रो लागत इस्टिमेट मात्र हो। अनि अब यो चाहिँ हाम्रो फागुन 9 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन भएको हो। उहाँ फेरि फागुन 9 गते फेरि आउनुहुन्छ यही क्षेत्रमा। त्यो बेलामा अब आउने फागुन 9 गते चाहिँ हामी क्लियर गर्ने भन्ने चाहिँ त्यस मनसायले काम छिटो छिटो गरिरहेछौँ। लगभग हामी फागुन 9 गते सम्पन्न गर्छौँ उद्घाटन।
भनेपछि अब 2076 सालको फागुन 9 गते चाहिँ हजुरहरूले यो सम्पन्न गराएर हस्तान्तरण गर्नुहुन्छ।
हजुर, चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1लाई हस्तान्तरण गर्छौँ हामी।
गरिसकेपछि यहाँ भनेपछि यसमा चाहिँ खासै यो हाम्रो भ्यू टावर बनाउनुको यो जुन मेन आइडिया छ नि, आइडिया किन कसरी आयो र यो बनाउनुको मेन उद्देश्य चाहिँ के होला?
यो त हाम्रो आइडिया त हाम्रो चन्द्रागिरी 1को वडाध्यक्ष राजेन्द्र केसी मार्फतै आइडिया आएको हो र हामी पनि त्यसमा संलग्न थियौँ। हामीले साथीहरू यो चाहिँ यो ठाउँमा एउटा भ्यू टावर बनाउनु पाइयो भने यहाँ त आन्तरिक पर्यटन मात्र नभएर विदेशीहरू पनि आउँछन्। यहाँबाट चाहिँ नि अब गोर्खा पनि देखिने भयो हुनाले यहाँ यो तपाईँको यो कालु पाँडेको समाधि स्थलसँगै कालु पाँडे चाहिँ म मरेपछि मेरो शिर चाहिँ गोर्खादेखि ठाउँमा लगेर गाडिदिनु भन्नुभएको थियो अरे। त्यही अनुसारले चाहिँ यहाँबाट गोर्खादेखि नि अब यो चाहिँ भ्यू टावर चाहिँ हामीले बनायौँ भने यहाँबाट सम्पूर्ण काठमाडौँ उपत्यका सम्पूर्णदेखि त्यस काठमाडौँ लगायत तपाईँको ललितपुर, भक्तपुर, नुवाकोट, गोर्खा, धादिङ, तपाईँको रसुवा देखिने हुनाले लगभग यो चाहिँ 7-8 जिल्लै चाहिँ नि देखिने कारणले गर्दा हामीले यो ठाउँमा चाहिँ आन्तरिक पर्यटन बढाउने, अरू विदेशी पाहुनाहरू पनि चाहिँ भित्राउन सकिन्छ र यो ठाउँको जनताको जीवनस्तर उठाउन सकिन्छ भनेर नै लागेको परेको छौँ। र यो चाहिँ नि सधैँ निरन्तरता हुन्छ। यहाँ अब हामी पार्कहरू पनि निर्माण गर्ने चाहिँ योजना छ। त्यस्तै गरेर चाहिँ हामीले ऐतिहासिक गढीहरू भएको, यहाँ कोतघर पनि भएको र अर्को चाहिँ नि तपाईँको यहाँ अब अहिले सङ्ग्रहालय पनि एउटा मनसाय चाहिँ नि हाम्रो वडा अध्यक्षज्यूले एउटा ऐतिहासिक सङ्ग्रहालय पनि बनाउनुपर्छ यो क्षेत्रमा भनेर लाग्नुभएको छ। यो पनि हामी चाँडै नै अब यो कुनै पनि तरिकाबाट बजेट उपलब्ध भयो भने चाँडै नै शिलान्यास गर्नेछौँ। त्यस्तो
अवश्य पनि हजुरले जुन काम गर्नुभएको छ हजुरको कार्य समितिबाट अनि हाम्रो यहाँका चन्द्रागिरी नगरपालिकाका जति पनि प्रतिनिधि हुनुहुन्छ उहाँहरूले चाहिँ जुन पहल गर्नुभएको छ हाम्रो यो काम चाँडै सफल होस् र यही शुभकामना दिन चाहन्छु हाम्रो मिडिया मार्फत र हामीलाई बोल्नको लागि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, नमस्कार हजुरहरूलाई पनि, मैले पनि यो मौका पाएँ। हस्।
धन्यवाद। काम राम्रो छ भन्नुभएको छ भने हजुर चाहिँ खास यहाँ किन आउनुभएको त?
म त यो अब यो इन्द्र भगवानको चाहिँ नि अब यो यसो दर्शन गर्नको लागि चाहिँ नि होइन। अनि अब एउटा चाहिँ यहाँ के थियो अरे भने पहिला चाहिँ तपाईँको अब पहिले अब यो पर्वको कालमा चाहिँ नि इन्द्र भगवान्ले चाहिँ कस्तो अरे भने चाहिँ नि इन्द्र भगवान् चाहिँ नि पृथ्वी भ्रमणमा चाहिँ नि निक्लिनु भएछ होइन। अनि पृथ्वी भ्रमणमा निक्लिसकेपछि चाहिँ नि अनि उहाँलाई चाहिँ नि शिवलाई भेट्न मन लागेको छ क्या। अब उहाँले चाहिँ नि अनि त्यसपछिबाट अब एउटा नराम्रो कुकृति गरेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ नि जुन त्यो त्यहाँको चाहिँ नि गाउँलेहरूले चाहिँ नि त्यहाँ उहाँलाई चाहिँ नि लखटेछन् क्या। अनि लखटिसकेपछि अनि एउटा चाहिँ के रहेछ भने यहाँ इन्द्र भगवान् चाहिँ कसरी यहाँ आएर चाहिँ नि बस्नुभएछ भने त्यसपछिबाट चाहिँ त्यहाँबाट त लखट्दै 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 पनि उहाँलाई चाहिँ एउटा हुसु बादलले चाहिँ नि उहाँलाई चाहिँ छेकेर लुकायो। अनि लुकाइसकेपछि त यो ठाउँमा यो दहचोक ठाउँ यो हाम्रो यो ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि बारेकाल बाह्रै महिना जस्तो चाहिँ नि यहाँ हुसु लगाइराख्ने ठाउँ हो। गर्मी महिना नि हुसु लगाइराख्ने, जाडो महिना पनि हुसु लगाइराख्ने भएको कारणले गर्दा चाहिँ नि अनि उहाँ चाहिँ यहाँ आएर चाहिँ बिराजित हुनुभएछ। मलाई चाहिँ एउटा थाहा भएको कुरो चाहिँ मैले त्यो तपाईँलाई मैले भनिदिएँ होइन। अब अरू त खासै केही पनि छैन, सबै राम्रै छ।